श्रम संस्कृति पार्टीको उपाध्यक्ष देवराज लामालाई चाहिँ प्रहरीले पक्राउ गर्यो। कारण चाहिँ पहिला बम विस्फोटमा खोइ के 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 केमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा आयो। मैले बुझेको चाहिँ उहाँ माओवादी पार्टीमा आबद्ध भएर धेरै लामो समयसम्म अब विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि पार्टीहरू विभिन्न खालका राजनैतिक तपाईँको चाहिँ नि अभियानहरूमा संलग्न हुँदै आउनुभएको भन्ने मैले चाहिँ बुझेको छु। त्यति मलाई जानकारी थियो। तर त्यो बम विस्फोटमा परेको के कुरा भएको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ त्यो खालको कुराहरू रहेछ। अब त्यसमा चाहिँ नि उहाँले जेल भुक्तान गरिसकेको भन्ने कुराहरू पनि आएको छ अहिले, होइन? त्यस्तो छ। अब कुरा के हो थाहा भएन सबै कुरा। त्यसो भएको कारणले मलाई यति चाहिँ थाहा थियो कि उहाँ तपाईँको चाहिँ नि माओवादी पार्टीमा आबद्ध हुनुहुन्थ्यो। अनि अब माओवादीले खालको चाहिँ नि तपाईँको सशस्त्र 10 वर्ष युद्ध नै गरेको थियो। त्यतिखेर के के कुराहरूमा उहाँहरू मुछिनु भएको थियो होला त्यतिखेर, र उहाँले कता चाहिँ नि जेल भुक्तान गरेर आएको भन्ने कुराहरू पनि अहिले आएको छ, होइन? यो केस लागिसकेको कारणले गर्दाखेरि अब राज्यले अनुसन्धान गर्छ, त्यसमा तपाईँको चाहिँ नि राज्यले गर्नुपर्ने कुरा के हो त्यो गर्छ। म राज्यलाई चाहिँ नि सरकारलाई भनौँ न, राज्य भन्ने बित्तिकै सरकार भन्ने बुझ्नुपर्छ। र सरकारलाई के पनि भन्न चाहन्छु भन्दाखेरि निष्पक्ष छानबिन गर्नुहोस्, होइन? निष्पक्ष छानबिन गर्नुहोस्। उहाँ दोषी पाइएको हदसम्म उहाँलाई कारवाही हुनुपर्ने कानुनी के छ कसो छ, होइन, त्यो अनुसार तपाईँहरूले चाहिँ गर्नुहोस्। त्यसमा हाम्रो केही पनि भन्नु छैन। कस्तो मान्छे हो भने गलतलाई गलत र सहीलाई सही भन्ने मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि अब यो उहाँलाई चाहिँ नि अब जेल भुक्तान गरेर आइसकेको भन्ने कुरा पनि आयो। फेरि तपाईँको चाहिँ नि 79 सालको चुनावमा भाग लिनुभयो भन्ने कुरा पनि आयो। अनि फेरि हुँदा हुँदै तपाईँको चाहिँ नि के अरे यो फेरि अर्को के मुद्दा 13 वर्ष पछाडि फेरि के जति भन्ने पनि आयो। अब यो के हो, होइन? यो सबै कुरा राज्यले खोजोस्, सरकारले खोजोस्, निष्पक्ष तरिका तपाईँको चाहिँ नि तपाईँको कानुनी प्रोसेस अगाडि बढोस् र दोषी भएको हदसम्म उहाँलाई कारवाही हुनैपर्छ। निर्दोष छ भने उहाँलाई त्यसरी दुःख दिन पाइँदैन। श्रम संस्कृति पार्टीको चाम बढ्यो, क्रेज बढ्यो, होइन, लोकप्रियता बढ्यो भनेर चाहिँ अब त्यसलाई चाहिँ मुछ्न खोजेको त्यो खालको एउटा प्रतिशोध राखेर राजनीतिक प्रतिशोध, राजनीतिक षड्यन्त्र को गन्ध आउने गरी को गतिविधि हो भनेदेखि चाहिँ त्यसको भर्त्सना हामी सबै नेपाली समाजले गर्नुपर्छ। र म आज यो क्लिपबाट चाहिँ नि के तपाईँको जानकारी गराउन चाहन्छु भने उहाँ अब निर्दोष भएर होइन बाहिर ननिस्कुन्जेलसम्म उहाँलाई चाहिँ नि पार्टीको पदबाट उहाँलाई चाहिँ निलम्बन गरेको कुरा म जानकारी गराउन चाहन्छु। र यसका लागि प्रेस विज्ञप्ति आधिकारिक पार्टीको तपाईँको चाहिँ नि लेटर प्याडमा प्रेस विज्ञप्ति पनि आइ नै हाल्छ। र हामी राज्यले गर्ने अनुसन्धानलाई कुनै किसिमको प्रभाव र दबाव पार्दैनौँ, पार्ने छैनौँ। यो हो श्रम संस्कृति भनेको। अरू जस्तो तपाईँको चाहिँ नि विभिन्न खालका घोटाला र विभिन्न खालका काण्डमा मुछिएर पनि पदमै बसिराख्ने भन्ने स्थिति यहाँ हाम्रो हुँदैन। उहाँलाई आजै अहिलेदेखि नै पदबाट चाहिँ निलम्बन गरिएको छ, सस्पेन्ड बनाएर राखिएको छ। उहाँ दोषी करार हुनुभयो भने होइन पदबाट उहाँ मुक्त हुनुहुन्छ। दोषी करार हुनु भएन र निर्दोष भएर आउनुभयो भने होइन उहाँलाई फेरि हामी पुनः स्वागत गर्नेछौँ। र यो कुरामा जानकारी गराउन चाहन्छु, अब त्यो व्यक्तिले कुन चाहिँ विगतमा कुन चाहिँ राजनीतिक आन्दोलनमा के गरेको थियो भन्ने कुरालाई लिएर होइन आजभन्दा चाहिँ 20 वर्ष 25 वर्षको कुरालाई लिएर अहिले श्रम संस्कृति पार्टी यस्तो त्यस्तो भनेर चाहिँ जुन हामीलाई मन नपराउने होइन, देश बेची खान खोज्ने, भ्रष्टाचारमाथि भ्रष्टाचार गर्ने, अनेक परीको चाहिँ साम दाम दण्ड भेद प्रयोग गरेर भने झुटा राजनीति गर्ने मान्छेहरूले जुन खालको चाहिँ नि भनिराख्नु भएको छ त्यो कुरामा कुनै दम छैन, त्यो कुरामा कुनै दम छैन। जित जनताको हुने नै छ, श्रम संस्कृतिको हुने नै छ। जय माटो जय देश है। हामी सबै मिलेर यो देशको उन्नयन, प्रगति, उन्नति र समृद्धिका लागि काम गर्ने नै छौँ। हामी सबैजनाको जय होस्, देशको जय होस्, यति भन्न चाहन्छु।